हेलो दर्शन नमस्ते टसितिले सेवारो सबैजनालाई। र फेरि पनि मेरो शेर्पा ब्लग 232 सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको नयाँ भिडियो सुरु गर्नु गइरहेको छु। बोल्दा अलिक अर्किन्छ, मिलाएर सुनिदिनु होला। र मेरो भिडियो प्राय बाहिरका भिडियोहरू हुन्छ, गल्ली बस्तीका। मेरो ट्यालेन्ट भनेको त्यही हो, गल्ली बस्तीमा जाने भिडियो बनाउने है। यहाँ तल हेर्नुहोस्, गल्ली छ, बस्ती छ। र मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। मैले हजुरहरूको पनि हेरेर साथ सपोर्ट गरेको हुन्छु। र शेर्पा ब्लग 232ले पनि सपोर्ट गर्नुहोला है सबैजनाले। र इन्डियाबाट मेरो साथीहरू हुनुहुन्छ, Aditi sister, Sushma sister, Nazia sister, अनि बङ्गलादेशबाट पनि एकजना सिस्टर हुनुहुन्छ मलाई सपोर्ट गर्नको लागि। अनि पाकिस्तानबाट गुलसन सिस्टर, उहाँलाई पनि म मेरो भिडियो मार्फत सम्झिन चाहन्छु। अनि इन्डियाबाट धेरैजना हुनुहुन्छ, अब यहाँ नाम लिएर सध्य हुँदैन। कलिना सिस्टर, अनि हाम्रो नेपालबाट त त्यसै पनि सपोर्ट छ मलाई पनि, र मैले पनि गरिरहेको हुन्छु। अनि एकजना सिस्टर हुनुहुन्छ कलकत्ताका, साम्मा मेकर सिस्टर, उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छु। अनि धेरैजना सिस्टर ब्रदर हुनुहुन्छ इन्डियाबाट, मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूले सब्सक्राइबको लागि धेरै सपोर्ट गर्नुभएको छ र उहाँलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो एकजना साथी हुनुहुन्छ दसमुनि विके, उहाँलाई पनि यो भिडियो मार्फत धेरै धेरै सम्झिन चाहन्छु, किनभने उहाँबाट नै मैले सपोर्ट पाएको छु र यो वाइटी फ्यामिलीमा जोइन हुनुमा उहाँको धेरै ठुलो हात छ। म नजानेको कुराहरू उहाँलाई नै फोन गरेर सोध्छु, यस्तो भएन उस्तो भएन भनेर, किनभने पहिला मसँग नलेज थिएन, जिरो थियो। मेरो जसमुनिजीको साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मौसम एकदम अँधेरो अँधेरो भयो। अब म बाहिर हिँडेको है साथी हो, अब बाहिरको दृश्यहरू भरे म देखाउनेछु। यो चाहिँ स्टार्टिङ हो र यो चाहिँ म अहिले होटेलको बाल्कनीमा बसेर स्टार्ट गरिरहेको छु। सबैजनाले सपोर्ट गर्नु होला है भन्न चाहन्छु। र आजको भिडियो के कस्तो हुन्छ हेरेर सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैजनाले स्किप नगरिकन भिडियो हेरिदिनु होला। डब्लुटीको लागि हामी जतिजना नयाँ हुनुहुन्छ, जब मनसम्म पुग्नको लागि हामीलाई डब्लुटीको एकदम खाँचो हुन्छ, त्यही भएर सबैले सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अब स्टार्ट हुन्छ भिडियो, राम्रोसँग हेरिदिनु होला है। Thank you so much सबैजनालाई। हेलो साथीहरू, मैले भिडियो स्टार्ट गरिरहेको छु। अब म केही समय बाहिरका भिडियोहरू दृश्यहरू कैद गर्छु। र अहिले एकदम शीतल छ, दिउँसो लास्टै गर्मी भएको थियो। यो मैले काम गर्ने ठाउँ होटेल, रिया होटेल। यहाँ अगाडि गाडी छ, जाम भइरहेको छ एकदम। दृश्यहरू लिनेछु। अहिले छुट्टी टाइम भयो, त्यही भएर सबैजना घर जाने, रुममा जाने तयारी भइरहेको छ सबैजना। थोरै म यताको पनि दृश्यहरू लिनेछु। यो चाहिँ अस्ति रिपेयर गरेर यहाँ सोफा सेन्टर खोलेको छ। यो होटेल राम्रो छ है। म बाहिर निस्केपछि लगभग लगभग 1-1.5 घन्टा मेरो हिँडाइ हुन्छ। अनि अलिक थकाइ लागेपछि मात्र म फेरि आफ्नो रुमतिर फर्किन्छु। यो रेस्टुरेन्ट बाहिर रमाइला फुलहरू राखेको छ है। म चाहिँ आज अर्को गल्लीतिर आएको छु है। मेरो भिडियोहरू यस्तै हुन्छ, गल्लीका भिडियोहरू हुन्छ है। यहाँ राम्रो बिरुवा रोपेको छ। यहाँ पूजा गर्ने ठाउँ, बुद्धिस्टहरूले पूजा गर्ने ठाउँ। अनरदाना फलेछ नि, अनर होइन र यो, राम्रो। म फेरि यताको गल्लीमा आइपुगेको छु। अब म कता जाउँ भनेर सोचिरहेको छु। 31 अगस्त यहाँको नेसनल डे, त्यही भएर यहाँ झन्डा, यो उतापट्टिको चाहिँ मलेसियाको झन्डा, यो यतापट्टिको चाहिँ यो चाहिँ यो परदेशको झन्डा है यहाँ है। यहाँ राम्रो फुलको बिरुवा रहेछ, सर्लक्कै एकदम राम्रो छ। यस्तो चाहिँ मनपर्छ साह्रै मलाई, यस्तो फुलको बोट बिरुवाहरू दामी छ, राम्रो छ। यताको दृश्य पनि खिच्नेछु। म चाहिँ यो गल्लीतिर आएको छु। भर्खरै रङ रोशन गरेको रहेछ यो चाहिँ, यो ठाउँ राम्रो छ। यो ठाउँको दृश्य पनि एकचोटि लिनु पर्यो सर्लक्क। यताको पनि तपाईँहरूलाई देखाउनु गइरहेको छु। यहाँ ल हेर्नुहोस्, पानीको अस्ति बनाउँदै थियो, अहिले कम्प्लिटली बनाइसकेको छ। यहाँको सिम लिनु मन लाग्यो। यो एकदम हरियो छ, रातो फुल फुलिरहेछ, रमाइलो लाग्यो यहाँ आइपुग्दा। सर्लक्क म यताको सिम लिन्छु, हेरिदिनु रातो फुल, फुलको नाम के हो थाहा भएन, एकदम दामी आउँछ, राम्रो छ है, राम्रो। सबैजनाले लाइक गरिदिनु होला। दामी छ। लक्कै म यताको सिम देखाउन गइरहेको छु। यो गार्डनमा आएको छु, यहाँ एकदम राम्रो छ। उता केराबारी, बोट बिरुवा सुन्दर छ। यता बस्ती स्लो मौसममा कतिको मनपर्छ है साथीहरू मेरो भिडियोहरू। आशा छ मलाई सबैजनाले मेरो भिडियो मन परिदिनुहुन्छ भनेर। खुल्ला शान्त वातावरण, मेरो स्क्रिन लक भएको छ क्या, खुल्ला वातावरण, यो मार्केट, यहाँ अफिसहरू छ, मार्केट छ, मोबाइल दोकान छ यहाँ, मोबाइल सोरुम राम्रो छ, रमाइलो हुन्छ। मलेसिया त्यसै पनि रमाइलो छ, मैले सबै भिडियोमा भनिरहेको छु, त्यसै पनि रमाइलो छ। यो यहाँको पब्लिक ब्याङ्क एकदम ठुलो ब्याङ्क हो यहाँको, सबैले चिनेको हुन्छ यो पब्लिक ब्याङ्कलाई। नेपालमा भने नेपाल राष्ट्र ब्याङ्क जस्तै होला, मलाई चाहिँ त्यस्तो लाग्यो, ठ्याक्कै चाहिँ भन्नु सकेको छैन। पब्लिक ब्याङ्क। अनि यो रुख छाता जस्तो छ है, यो रुख पनि अब यो रुखको नाम चाहिँ के हो थाहा भएन। यहाँ माथि एउटा काग पनि बसिरहेको छ। काग उडेर गयो, काग उडेर गयो। फेरि यता ओहो, उता काग चौरमा कागै काग, कागको बथान। त्यता त्यतै जान्छु, यो कागको बथान भएको चाहिँ। कागहरू पनि कस्तो छ यहाँ मलेसियामा, बिहान बिहानै कानै खाने गरी काग गरेको हुन्छ। यहाँ चाहिँ नयाँ टावर बनाएको, पहिला थिएन, नयाँ बनाएको यहाँ दृश्य देखाउनु गइरहेको छु। आज चाहिँ म अलग नयाँ ठाउँतिर आएको छु, नयाँ ठाउँतिर आएको छु। एकदम शान्त वातावरण, खुल्ला, यस्तो ठाउँतिर जान एकदम मजा आउँछ क्या मलाई। अनि यस्तो ठाउँको भिडियोहरू बनाएर तपाईँहरूमा पुऱ्याउन पनि एकदम मजा आउँछ, अर्कै आनन्द फिल हुन्छ। बिल्डिङहरू यस्तो हो नि, एउटै साइजको बनाएको हुन्छ। यहाँको इन्जिनियरहरूलाई चाहिँ मान्नुपर्छ क्या, राम्रो छ यो। यहाँ के के मार्केट रहेछ, यो के के मार्केटले चाहिँ 24 घन्टा सर्भिस दिनुहुन्छ, जहिले पनि खुल्ला नै हुन्छ यो के के मार्केट। म चाहिँ आज यता यताकै भिडियो बनाउने छु। के के मार्केट हेर्नु होला। यहाँ 24 घन्टा सर्भिस हुन्छ, जति बेला पनि आएर यहाँ सामान खरिद गर्न सकिन्छ। अनि म जे जस्तो यो साइडको भिडियो लिन्छु आज। यहाँ एउटा राम्रो ठाउँ छ यहाँ चाहिँ। त्यहाँ तल छ 7-Eleven। यो 7-Eleven पनि 24 घन्टा खुल्छ है। यो 7-Elevenले पनि 24 घन्टा सर्भिस दिनुहुन्छ र अलिकति कस्टमा चाहिँ महँगो पर्छ केही पैसा, र कस्ट महँगो भन्दा पनि हामीलाई समस्या परेको समाधान भयो भने त्यही बेटर हो। अनि बिचमा रोडको बिच छेउतिर यसरी बोट बिरुवाहरू रोपेको हुन्छ। यो काग यहाँ पनि कराइरहेको छ। यो कागले मलाई साथ दिएको कि साथ छोड्नु आँटेको त्यो थाहा भएन है। यहाँ एउटा अग्लो रुख रहेछ, म पनि टाइप गर्न चाहन्छु। अग्लो रुख पनि त अग्लो छैन है। अब म चाहिँ कता जाउँ भनेर सोचिरहेको छु क्या, कता जाउँ भनेर सोचिरहेको छु। यहाँ चौबाटोमा गाडी क्रस, रोड क्रस गर्नु पनि गाह्रो हुन्छ, रोड क्रस गर्नु गाह्रो हुन्छ। यताको दृश्य पनि थोरै हाल्छु। फेरि म यताको देखाउनु गइरहेको छु। मेरो भिडियो सधैँ खुल्ला ठाउँको खुल्ला आकाश, आकाश पनि देखाउनु गइरहेको छु। आकाश हेर्नु होला कति सफा छ है आकाश। एकचोटि फेरि यताको सिन लिन्छु, यताको मलाई मजा लाग्यो यताको, एकदम रमाइलो छ नि यहाँको सिनहरू, रमाइलो छ, राम्रो छ है। फेरि यहाँको सिन लिन्छु यतापट्टिको, मलाई रमाइलो लाग्यो यतापट्टिको सिन। मलाई रमाइलो लाग्यो भने हजुरहरूलाई पनि पक्कै रमाइलो लाग्छ, किनभने आफूलाई पहिला राम्रो र मन पर्नु पर्यो भिडियोहरू, अनि मात्रै अरूलाई पनि मनपर्छ। मेरो चाहिँ यो मान्यता छ है। अब म सायद तलसम्म जान्छु।
यताको सर्लक्कै म सिन लिन्छु है। मेरो क्यामेरा अलिक धेरै हलिरहेछ। यसरी एक ठाउँ बसेर यसरी सरै सिन लिनु पायो भने मजा आउँछ। र म हिँडिरहेको छु, त्यही भएर पनि क्यामेरा अलिकति मुभिङ भइरहेछ। जति क्यामेरा मुभिङ भयो उति नै भिडियोहरू राम्रो आउँदैन। साथीहरू, भिडियो बनाउनु अलिकति क्यामेरा मुभिङ नगर्नु होला, मेरो चाहिँ भइरहेछ। फेरि यताको सिन देखाउनु गइरहेको छु। यहाँ चाहिँ ठुलो रेस्टुरेन्ट रहेछ। म पहिला पहिला पनि यहाँ आएको हुन्छु यो एरियामा, र पनि तपाईँहरूको लागि यो रेस्टुरेन्ट पनि कैद गर्छु मेरो क्यामेरामा है। मेरो अलिक स्वर बासिरहेछ। तलसम्म जाने विचार गरिरहेको छु। तल एउटा गार्डन छ, त्यहाँसम्म जान्छु है। एउटा फेरि यहाँ म एउटा खल्सा देखाउनु गइरहेको छु। यस्तो व्यवस्थित हुनु पऱ्यो क्या हाम्रो नेपालमा पनि। नेपाल सरकारले यस्तो खल्सा खल्सीहरू व्यवस्थित गरिदिनु पर्यो है। यहाँ हेर्न कति व्यवस्थित छ। अब उता यताको बस्तीमा पानी नपस्ने तरिकाले बनाएको छ। यो चाहिँ गहिरो, एकदम गहिरो छ यहाँ। यहाँ जति पनि बलबारी आए पनि यो कहिले पनि बढेर बस्तीमा पस्दैन है। यस्तो व्यवस्थित हुनु पर्यो नेपाल सरकार। अब म चाहिँ यहाँ पर एउटा गार्डन छ, त्यहाँसम्म जान्छु, त्यहाँसम्म जानेछु। मलाई पछाडि आउनु भएको थियो, उहाँ घरको कुकुर होला सायद। म चाहिँ यहाँ गार्डनमा आएको छु र अलिक अँधेरो अँधेरो छ, यो सबै रुखले छेलेर अँधेरो छ है। ठुलो गार्डन छ, सबैजना आएर यहाँ घुम्ने खेल्ने, यहाँ खेलिरहेको छ बच्चाहरू। साँझ बिहानको चिसो हावा, स्वस्थ वातावरणको अक्सिजन लिन सकिन्छ।
आजको भिडियो यस्तै यस्तै हुनेछ साथीहरू। हेर्नुहोस्, म चाहिँ यहाँ ठुलो चौरमा आएको छु। अघि पछाडिको क्यामेराबाट मैले प्रायः चौरहरू धेरै साइड गरिसकेको छु। र यहाँ अब मेरो अनुहार पनि त्यो कुच्चेको अनुहार देखाउनु मन लाग्यो, त्यही भएर अलिक चस्मा लगाएर हिरो टाइपको बन्नु पर्ला जस्तो छ। कस्तो देख्नुहुन्छ साथीहरू चस्मा लगाउनु? रमाइलो छ है, रमाइलो छ मलेसिया, रमाइलो छ। त्यतिकै पनि मलेसिया रमाइलो। त्यही भएर यहाँ आएपछि धेरै साथीहरू घर बिर्सेर यतै बसेको हुन्छ है। आज अब साँझ पर्न आँट्यो, अब म चाहिँ फेरि फर्किन्छु। म फेरि फर्किन्छु सर यताको घुमाएर देखाएर। अनि यहाँ मेरो पछाडि ठुलो बिल्डिङ छ है, अग्लो अग्लो बिल्डिङ। आज म साँझको टाइममा दिउँसो नै आउँ भनेको बाहिर, दिउँसो एकदम चक्कु घाम लागिरहेको थियो। यो तरिकाले पो भिडियो बनाउनु पर्छ क्या हो। अरू क्यामेरामा त अब पो क्लियर आउँछ। मैले क्यामेरा बोक्नु नै अलिक सही तरिका भएन रहेछ क्या। ल एकदम wow, very nice, beautiful scene देखाउनु गइरहेको छु। साँझको टाइम अँध्यारो अँध्यारो भयो। ल कस्तो लागिरहेको छ? अब म रुमतिर फर्किन्छु है। रुमतिर फर्किँदा चाहिँ म ब्याक क्यामेराबाट सिमहरू लिन्छु। यो सिम चाहिँ यहाँको सिमहरू लिइरहेको छु। यो रहेछ नि त क्यामेरा बोक्ने तरिका त। अघि मैले अलिक तरिका जानेर छ क्या हो। ब्लग बनाउनु गाह्रो रहेछ साथी हो। अब क्यामेरा कता तिर्सेको हुन्छ, आफू कता तिर्सेको हुन्छ, पत्तै नआउने। अब पुरानो साथीहरूसँग ट्रेनिङ लिनु पर्ला जस्तो छ ब्लग बनाउनुको लागि है, अरूको लागि छैन है। कस्तो लाग्यो आजको मेरो ब्लग? फेरि पनि म यहाँबाट जोइन गर्छु है ब्लग। यो चाहिँ जस्ट यहाँ मलाई राम्रो लाग्यो, त्यही भएर मेरो यो कुचेको अनुहार देखाउनु गइरहेको छ तपाईँहरूलाई। कुचेको अनुहार हेरिदिनु होला है भन्न चाहन्छु। धेरै हाँसेको त खोकी चल्छ क्या, किनभने स्वास्थ्यले साथ दिएको छैन। त्यही भएर मैले सर्ट भिडियोहरू पनि बनाएको छैन। सर्ट भिडियो बनाउनु अलिकति म हाँसेरै बनाउँछु। धेरै दिन भयो सर्ट भिडियो नआएको, अब कुनै दिन आउँछ होला है। मलाई त त्यो बिल्डिङको इन्फ्रन्ट डेकोरेसन साह्रै मन पर्यो, राम्रो तालले बनाएको एकदम। हेर्दा पनि कस्तो रमाइलो छ, सुन्दर। म चाहिँ अब रुम फर्किएको है, किनभने म एकदम टाढो आएको छु एक्लै, मसँग साथी हुँदैन, एक्लै छु, एक्लै यसरी एक्लै पागल जस्तो बोल्दै हिँडेको हुन्छ भिडियो बनाउनु। मान्छेले पनि अचम्मै मान्छ होला, पागल रहेछ कि भन्नु, पागल रहेछ भने फेरि पागल खानामा पुऱ्याइदियो भने त सक्छु भने गाह्रो छ नि। तपाईँहरूलाई कस्तो लाग्छ मलेसियाको विकास? जनताको ट्याक्स सही सदुपयोग गरेको जस्तो लाग्छ लाग्दैन? यो रोडहरू हेर्दा प्लिज कमेन्ट गर्नु होला है। यस्तो क्या रोड पिच भनेको यस्तो गर्नुपर्छ। अनि यतापट्टि झारपात दुबी रोप्ने, अनि माटो उड्ने त पुरै हुँदैन नि, माटो नउडेपछि दुलो नउडेपछि घरहरू पनि सफा रहन्छ। हेलो सबैजनालाई फेरि दर्शन नमस्ते टसितेले सेवारो भन्दै आजको भिडियो के कस्तो भयो सबैजनाले हेरेर इन्जोय गरिदिनु होला। र अब म भिडियो अन्त्य गर्न चाहन्छु र फेरि पनि अन्तिममा मैले जहिले पनि मेरो फेस देखाउन गइरहेको छु। सबैजनालाई फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले मेरो भिडियो हेरेर सपोर्ट गर्नुहोला र मेरो भिडियोमा के कमी कमजोरी छ त्यो पनि कमेन्टमा लेख्नुहोला भन्न चाहन्छु। र सबैजनालाई सपोर्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद। र आजको यात्रा यहाँ नै अन्त्य हुन्छ। फेरि अर्को भिडियोमा भेटौँला र लाइभमा पनि भेटौँला है। म लाइभ चलाउने गरेको छु नि, साथीहरूलाई थाहा छ कि छैन? सबैजनालाई धन्यवाद। अनि आफू स्वस्थ रहनुको लागि हल्का व्यस्त पनि रहनुपर्छ है, नभए स्वस्थ हुँदैन नि। म जस्तो हिँड्ने क्या 2 घन्टा 3 घन्टा हिँड्ने, म हिँडेको लगभग लगभग 2 घन्टाभन्दा बढी भइसक्यो, लगभग 3 घन्टा नै हो। ल सबैजनालाई thank you so much, फेरि भेटौँला, बाई बाई।